अहिले नेपाल आर्मी संसद भवनभित्र प्रवेश गरेको छ र उहाँहरूले सर्वसाधारण जो यहाँभित्र पसेको छ उहाँ सबैलाई निकालिरहनु भएको छ, हामी देख्न सक्दछौँ। हेर्न सक्नुहुन्छ संसद भवनको ताजा अवस्था। यहाँ गाडीहरू जलेर सब खरानी भएको छ, केही बाँकी छैन। यतातिरको गाडीहरू यहाँ पल्टाएर जलाएको छ, हामी देख्न सक्छौँ। केही बाँकी छैन, सब जलेर खरानी भएको, मोटरसाइकलहरूदेखि लिएर सब जलेर खरानी भएको छ। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेछौँ यो बिआइसिसी भवनको संसद भवनको ताजा अवस्था हो। तपाईँहरू हेर्न सक्नुहुनेछ। यस कम्प्युटरको केही पार्ट पूर्जा मात्रै बाँकी छ, त्रिपन्न। यहाँ भएका सबै सामानहरू जलेर खरानी भएको छ। ल हेर्नुहोस्, यो मोटरसाइकलहरूको त्रिपन्जर मात्रै बाँकी छ, अब सब जलेर खरानी भएको छ। हेर्न सक्नुहुनेछ। अब केही बाँकी छैन, सब खरानी भएको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो अवस्था छ, यहाँको अवस्था अहिले यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। धुवाँ आइरहेको छ। यहाँ प्रशासनिक भवनमा भएको कागजपत्रहरू सब जलेर दराज मात्र बाँकी छ, यो 4-5वटा हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ। दर्शकवृन्द, नेताहरूले यो देशको सर्वेसर्वा नै मै हुँ, हामीले जे भने त्यही हुन्छ, जे गरे त्यही हुन्छ, हामी बाहेक अरू कोही छैन भन्ने नेताहरूको अदूरदृष्टि जसले निम्त्याएको यो परिणाम तपाईँहरूले देखिरहनु भएको छ। यस्तो छ यहाँको अवस्था, सब गाडीहरू जलेर खरानी भएको छन्। नेताहरूको जुन कुकर्मले गर्दाखेरि आज हामी सारा जनताले यो पीडा भोग्नु परेको छ। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ, संसद भवनभित्रको दृश्य हो यो। यो बानेश्वर चोक यस्तो अवस्थामा छ, तपाईँले देखिरहनु भएको छ। आर्मीले यहाँ दिएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। कुनै गाडीहरू चलेको छैन। त्यसै गरी सर्वसाधारण पनि हिँडडुलमा रोक लगाइएको छ, कर्फ्यू लागिरहेको छ। तर पनि हामी रिपोर्टिङको क्रममा छौँ। यहाँ बानेश्वरबाट अहिले हामी लुम्बिनी बजारतर्फ लागिरहेका छौँ। जुन दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ, यहाँ कुनै गाडीहरू पनि चलेको छैन, केही पनि चलेको छैन। इमर्जेन्सी अति आवश्यक गाडीहरू मात्रै चलिरहेको छ, हामी देख्न सक्दछौँ। एम्बुलेन्स, त्यसै गरी सरकारी कुनै विशेष गाडीहरू चलिरहेको छ, एम्बुलेन्सहरू मात्रै चलेको छ। पत्रकारहरूको चलिरहेको छ, अरू केही छैन, सुनसान छ। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ ढुङ्गा माटोहरू एकदमै उस थियो, तर काठमाडौँ महानगरपालिकाले यहाँ सफा गरिसकेको छ। त्यस कारणले यहाँ सफा देखिरहेका छौँ हामी। यहाँ अगाडि आर्मी चेकिङ छ। यो धोबी खोला पुल हो। धोबी खोला पुलमा हामी छौँ र आर्मीले चेकिङ गरिरहेको छ, हामी देखिरहेका छौँ। न्युजहरू।
आर्मी चेकिङ भइरहेको छ। आर्मीले यहाँ चेक गरेर मात्रै पठाइरहेको छ। जुन दृश्य हामीले तपाईँहरूलाई देखायौँ, यहाँ सबै चेक गरेर मात्रै आवत जावत गर्न मिल्दछ। दर्शकवृन्द, यो नेपाल नागरिक उड्डयन प्राधिकरण र काठमाडौँ जिल्ला अदालत पनि जलेर खरानी भइसकेको छ। हामी देखाइरहेको छौँ तपाईँलाई। यो सडक विभागको कार्यालय हो। सडक विभागको कार्यालय पनि जलेर खरानी भएको छ। तपाईँहरू देखिरहनु भएको छ। अवशेष मात्र बाँकी छ। ट्याङ्कर देख्न सक्नुहुनेछ तपाईँहरूले, साइरन बजाएर हिँडेको। यहाँ सबै यो पुरातत्व विभाग यहाँ सबै उस भइरहेको छ, केही बाँकी छैन, सब जलेर खरानी भएको छ। यो नेपाल बार एसोसिएसन पनि जलेर खरानी भएको छ। दर्शकवृन्द, तपाईँहरूले सर्वोच्च अदालतको अगाडि हुनुहुन्छ। सर्वोच्च अदालतमा अझै पनि आगोको धुवाँ आइरहेको छ, आगो लागिरहेको छ। यो सर्वोच्च अदालत अगाडिको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। पुरा आर्मीले कन्ट्रोलमा लिएको छ। सर्वोच्च अदालतको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई मैले यो सर्वोच्च अदालतको दृश्यहरू देखाएर अब सिंहदरबारको मेन गेटतिर लाँदैछु। यहाँ पुरा आर्मी सेक्युरिटी छ, पुरा आर्मीले चेक गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, आर्मी पुरा सडकमा आएको छ। अहिले म सिंहदरबार अगाडि आइपुगेको छु। जलेर खरानी भएको अवशेषहरू तपाईँहरूलाई देखाउने प्रयत्न गर्दछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ आर्मीले सफा गरिरहेको छ। जलेर बाँकी बसेको उयोहरू आर्मीले अहिले सफा गरिरहेको छ। सिंहदरबार जुन यो जलेर खरानी भएको दृश्य हामी देखाइरहेको छौँ।
समाएर मात्रै सरकारलाई, सङ्घीय सरकारलाई गाली गरेर हुने अवस्था छैन। यो तीनवटा कारणले गर्दा पनि के हो त भन्दाखेरि अरू जे जे जले अरू जिम्मेवार होलान्, एक्सपोज गरौँला। सिंहदरबार जलाउनुमा बालेन सरकारको यी
प्रथम कुरो चाहिँ म के भन्छु भने समय दिन सकेन सरकारले।
तीन कारण हो। र चौथो भनेको अब गर्नुपर्ने अवस्था के थियो?
एक नम्बरमा प्रथम यदि समय दिएको हुन्थ्यो भने आजै नहुन्थ्यो।
स्थानीय सरकारको जिम्मेवारी हो न्यूनीकरण गर्ने। आगो लाग्यो, आगजनी निभाउने, खै कहाँ गयो? है मात्र यहाँ सङ्घीय सरकार छ, प्रदेश सरकार थियो, स्थानीय सरकार आफ्नो जिम्मेवारीबाट जिम्मेवारी विमुख हुने एउटा डिक्टेटरलाई अर्को डिक्टेटरले रिप्लेस गर्न सक्दैन। यो हामीलाई मान्ने हुँदैन। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। गणतन्त्रमा जनताको बोली चल्छ। जनतालाई जनताको नाममा जेनजीको मुभमेन्टमा जसरी म्यानिपुलेट भएको छ र यसलाई स्वार्थ सिद्धको जुन बाटो बनाइएको छ, यसमा अन्य पनि म एक्सपोज गरौँला तपाईँलाई। जसरी अदालत जलेको छ, रविले जलाए, कारण म 4-5वटा बताउँछु, तर त्यहाँ कुरा गरौँला। बालेनले सिंहदरबार जलाए, तीनवटा कारण मैले भने, ती कारणमा चाहिँ मनन गर्नु होला, अनि मात्रै विकास गुप्ता झोले हो, कुनै पार्टीलाई बोक्यो भन्ने कुरा भन्नु होला। देश जलेको छ, इतिहास जलेको छ, हाम्रो गरिमा जलेको छ। यो बेलामा पनि हामी सतर्क भएनौँ, सहज भएनौँ, विवेक पुर्याएनौँ, विवेकलाई बन्दकी राखेर भन्यौँ भने पुस्ताले, जेनेरेसनले के भन्छ भन्दाखेरि जेनजी के थियो भन्दाखेरि विचार नभएको, विचार शून्य जमात थियो। होइन है, हामी पढे लेखेका छौँ, हामीले प्रश्न गर्न सक्छौँ, तर्क गर्न सक्छौँ, तार्किक कुरा गर्न सक्छौँ। यो कुरामा चाहिँ आज आएर बेलामै बेलामै अब जनसरकार निर्माण होला, के के होला, के के होला, तर यस्तोमा सतर्क हुनु होला है। अनेक ठगहरू छन्, अनेक ठगले तपाईँको भावनासँग, संवेदनासँग, तर्कसँग, मानसिकतासँग खेल्न सक्छ। मेरो कारण मैले तीनवटा कारण कसरी जलाए सिंहदरबार, यो तीनवटा कारणमा कुनै पनि एउटा कारण तपाईँले गलत।
बजिरहेको छ। नेपाल आर्मीको ट्याङ्कर यसरी हिँडिरहेको छ। नेपाल आर्मीले कब्जामा लिएको छ काठमाडौँ अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ट्राफिक प्रहरी कार्यालय हो। ट्राफिक प्रहरी कार्यालय पनि अहिले सेनाले कब्जामा लिएको छ। हामी देख्न सक्छौँ मन्दिर, यहाँ ट्राफिक प्रहरीको गेट केही भएको छैन, सबै जलेर खरानी भएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। काठमाडौँ उपत्यकाको ताजा अवस्था देखाउने प्रयासरत छौँ हामी। तपाईँहरू देख्न सक्नुहुनेछ। यो बानेश्वर चोक सिमसिम पानी परिरहेको पनि छ। यहाँ अहिले आर्मीको मात्र गाडी, केही एम्बुलेन्सहरू, डिप्लोमेटिक गाडीहरू मात्र हिँडिरहेको छ। बानेश्वर चोकको अवस्था यस्तो छ आज, ल हेर्नुहोस्। एकदमै सुनसान छ, कर्फ्यू लागिरहेको छ। सर्वसाधारणलाई हिँड्न दिइरहेको छैन, गाडीहरू पनि चलेको छैन। तपाईँहरूलाई मैले सिंहदरबार, संसद भवन, बबरमहल सबै कुराहरू देखाइसकेँ। यो दृश्यहरू तपाईँहरूलाई आजको ताजा अवस्था हामी देखाइरहनेछौँ। अर्को भिडियो पनि हेर्नुहोला। काठमाडौँ महानगरपालिकाले यो सफा गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। यसरी सफा गरिरहेको छ यो दृश्य तपाईँहरूलाई मैले देखाएँ। यहाँ स्वयंसेवक भोलिन्टियरहरूले नै गरिरहेको छ। काठमाडौँ महानगरपालिका नभई स्वयंसेवकहरूले पनि यो गरिरहेको छ।